के छ? ठिक छ र अनि पढाइ राम्रो चलिरहेको नि? अनि नानीहरू के हो तेरो नाम नि?
अन्डा।
हेलो दाइ, के छ हालखबर? Hello guys, welcome to my channel. सबैभन्दा पहिला मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। आज चाहिँ म धेरै दिनपछि गोर्खा आएको थिएँ। गोर्खा यो मेरो आफ्नै घरमा चस्मा लाएर बनाउनु पऱ्यो नि त होइन। आजको भिडियो चाहिँ एकदम यो गोर्खा बजार रिभ्यू गर्ने चाहिँ भिडियो रहेको छ। आज म घरबाट निस्किएर गोर्खा बजारसम्मको, अनि त्यसपछि गोर्खा बजारमा दाईहरू एक दुईजना दाईहरू हुन्छ, साथीहरू हुन्छ, उहाँहरूसँग भेटघाट कार्यक्रम निस्किन लाग्छु। यो असार मास हो, खेतमा जानुपर्ने बेला हो, तर अहिले खेतमा चाहिँ पानी परेको छैन। सो that let's चाहिँ भान्जा बाबा आएर छन् घरमा। के छ?
ठिक छ।
ठिक छ र अनि पढाइ राम्रो चलिरहेको नि?
चलिरह।
अनि नानीहरू आँप खाएर आमामा पेट दुख्दैन? यता हेरे नानीहरू, यो पछाडिको नानीको नाम के हो? हो यो तेरो नाम?
आउन।
अविनाश। यो आयुष भाइ। ओइ उत्सव, यो उत्सव है। अब म चाहिँ जान लागिरहेको छु। Hello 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 baby, how are you? यिनी चाहिँ मेरो छोरी हो, अनि यिनी चाहिँ बुढी, जीवन सङ्गिनी भन्छन् है। अनि यो चाहिँ मेरो बाइक हो। अस्ति काठमाडौँबाट आउँदाखेरिमा जम्मा कति गुडेको रहेछ, जम्मा 172 किलोमिटर चाहिँ काठमाडौँबाट आउँदाखेरि गुडेको रहेछ।
गरम।
यो चाहिँ मेरो लकी बाइक हो। यो बाइकमा चाहिँ म आज हिँड्न जानेवाला छु। जय विश्वकर्मा बाबा। चस्मा पनि त लगाइदिउँ न है,
यसो काम
चस्मा पनि लगाइदिउँ होइन। यता देखाइ, तिमीहरूलाई के ल्याइदिउँ बजारबाट?
त्यो त नानीहरूलाई देखाएर बाबा भन्छ।
हँ ओइ, जुत्ता सिलाएर ल्याइदिने हो, गिटी सुज नयाँ ल्याइदिने म छोरीलाई।
मेरो जुत्ता सिलाइदिनु न।
तँलाई के ल्याइदिने? हँ, केक ल्याइदिने?
नानी चोक
के खाने हो?
10 खाले के।
यिनीहरूले हालेन केही। यहाँनिर अलिकति अप्ठ्यारो छ बाटो, पहिला ग्राभल गरेको बाटो हो, तर अहिले पुरै फेरि बगाएर उस्तै भइसकेको छ, नाली पनि बनिसकेको छ। अलि अप्ठ्यारो बाटो छ, तैपनि केही छैन। मेरो चाहिँ करिब गोर्खा बजारबाट 4 किलोमिटर तल पर्छ। 4 किलोमिटर तलबाट म अहिले गोर्खा बजारतिर जाँदैछु। कच्ची बाटो लगभग त्यही 1 किलोमिटर पनि छैन है, त्यो 700 मिटर जति होला। 700 मिटर जति बाटो पार गरेर जाँदैछु। अगाडि दुईवटा फुच्चीहरू आइरहेको छन् यस्तो यो दिउँसो मण्डलमा। को रहेछ यिनीहरूलाई बुझौँ है त। कहाँबाट आएको तिमीहरू?
सानो सानो।
के लिएर आयो? के हो तेरो नाम? के हो भन् त? तेरो नाम के हो? तेरो नाम नि? यिनीहरू चाहिँ मेरो भतिजहरू हुन्, माथिको दाइको छोराहरू। कति कसले दियो पैसा?
बाबाले।
हो, कति 20 रुपियाँ दिएको थियो हो? ल म बजार जान लाग्यो, तिमीहरूलाई के ल्याइदिनु ल भन?
Ice cream.
हो, कति 10 खाले? ल बाई बाई गर।
Bye.
काठमाडौँमा जस्तो भिडभाड भन्ने हुँदैन यता। अब यता चाहिँ पुरै खाली बाटो हुन्छ होइन। यो खाली बाटोमा पनि अब त्यो ओभर स्पिड त गर्नु भएन, घुम्ती घुम्ती छ, अलिकति साँघुरो बाटो छ, लडेला भन्ने डर पनि छ। हेलो गाइज, के छ, कसो छ तपाईँहरूलाई होइन? बजारतिर भएको साथीहरूलाई म भेट्न आउँदैछु। अहिले चाहिँ हामी ठिमुर सर आइपुग्यौँ। यहाँबाट हेर्नु न कस्तो मजाको भ्यू छ। यो बर्खायाममा बाटो पनि खाली छ, सबैजना फाँट फाँटमा काम गर्न गए जस्तो। वास्तवमा गाउँकै झल्को दिन्छ। एकदम बाटो खाली छ, एकदम रमाइलो छ। यहाँबाट चाहिँ गोर्खा बजार सुरु हुन्छ। गोर्खा बजार त्यति ठुलो त छैन अन्त जस्तो, तैपनि एकदम रमाइलो छ। आज शनिबार भएको भएर चाहिँ पुरा सुनसान छ, बाटो पनि सुनसान छ र घरहरू पनि सुनसान छ। यो खाल्टाखुल्टी बाटो कहिल्यै सुध्रिने भएन। लौ न मेयर साहब हो कि सडक विभाग। यो चाहिँ गोर्खाको पेट्रोल पम्प। हामी बिस्तारै बजारतिर लाग्दैछौँ। आज शनिबार, सो that यहीँ हस्पिटल बन्दै रहेछ। यो अब कहिलेबाट ओपनिङ हुने हो, सबै सेवा सुविधा चितवनको सेवा सुविधा यहीँ हुन्छ भन्ने कुरा छ। यो पनि एउटा राम्रै कुरा गोर्खालीको लागि। यो चाहिँ हरमटारी बजार हो। तपाईँले सुनसान देख्न सक्नुहुनेछ, एकदम रमाइलो छ गोर्खा बजार यिनै हो। यहीँबाट नै माथि गोर्खा सङ्ग्रहालय, गोर्खा कालिका मन्दिर जाने र आज त्यहाँसम्म चाहिँ म पुग्दिनँ किनकि मेरो छुट्टै काम छ। अहिले हामी यो हरमटारी चोक आइपुगेका छौँ। शहीद स्मृति गेट भन्छ यसलाई, हरमटारी चोक। यहाँबाट राइटतिरबाट आरुघाट घ्याम्पेसाल जान्छ भने यहाँबाट माथि हामी गोर्खा बस पार्क नजिकै पुगिसकेका छौँ। यहाँ अब साथीहरूको पसलहरू छ, यहाँ भिडघाटहरू पनि मान्छेहरू छन् है त। यो हो बजार। अब अहिले चाहिँ यहीँसम्म एउटा मोबाइलको डाटा केबल र एउटा अडियो ज्याक किनेर जाने भनेर एउटा दाइकोमा जाँदैछु म। हेलो दाइ, के छ हालखबर? हो, कति बेला आउनु भएको त नि पसल? शनिबार पसल खुल्ला रहेछ। मलाई चाहिँ एउटा आइफोनको डाटा केबल चाहिएको थियो, सो that म यहाँ आइसकेँ। के छ, अलिक महँगो खाले देखाउनु त एउटा राम्रो। मेरो घरको साउन्ड सिस्टमको लागि यो अडियो ज्याक चाहिरहेको थियो कि, अडियो ज्याक चाहिरहेको थियो, त्यो पनि भयो। अनि मेरो मोबाइलको लागि चाहिँ डाटा केबल। अब मैले त एन्ड्रोइड खेलाइरहेको छु, बुढीलाई चाहिँ आइफोन चलाउनु दिएको छु, उसको लागि चाहिँ डाटा केबल लिन लागेको। अनि अरू त्यति नै। अब मोबाइल कभरहरू त के हेर्नु र, मोबाइल कभरहरू चाहिँदैछ है त यो दाइकोमा। यो चाहिँ हरमटारी कालीमाटीमा आज शनिबार पनि खोलेर बस्नु भएको रहेछ। शनिबार खोलेर बसेको कामको लागि हो कि के हेर्दै हो? महाभारत हो कि बाहुबली?
बाहुबली।
टल्क्यो है अलिकति। यस बाहुबली हेरेर बसिरहनु भएको रहेछ। शनिबार महाभारत आउँछ नि पहिला 8 बजे टिभीमा, थाहा छ? आज शनिबार उहाँले पनि त्यही हेरिरहनु भएको रहेछ। अब मैले यो लेख्ने कुरा लेखिसकेँ है। अब म चाहिँ तलतिर जान्छु है त, अलिकति कपडाहरू सपिङ गर्नु छ। दाइ म लागेँ होइन, तल सपिङ गरेर आउँछु म। अब चाहिँ सपिङ गर्नु छ, मैले लेख्ने कुरा लेखिसकेँ। अब यहाँबाट तल हो। हो
त्यसरी मोटा खाइयो अहिले फेरि अझै
छैन अलिअलि। के छ दाइ?
एकदम ठिक छ।
हो
मोटा होइन, कसरी मोटा।
बाट थोरै माथि यो चाहिँ जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, सरकारी कार्यालयहरू जति जाने बाटो हो। अनि यहाँबाट माथि चाहिँ गोर्खा दरबार, कालीको दरबारहरू जान्छ। ठ्याक्कै हाम्रो दाईको पसल चाहिँ चोकैमा छ यो लाङ्गाली फेन्सी लेखेको छ। यो भिडियो हेरेर आउनुभयो भने उहाँले विशेष डिस्काउन्ट दिनुहुन्छ होइन त? टी सर्टहरू, प्यान्टहरू होइन, ज्याकेटहरू, त्यसपछि तपाईँलाई मनपर्ने सुजहरू यहाँ चाहिँ पाउन सक्नुहुन्छ। आज दाइकोमा पनि म केही लिनेवाला छु, त्यो कारणले गर्दा म घर आएको बेलामा चाहिँ म काठमाडौँमा पाउन त सस्तो सस्तो पाउला, आफ्नो ठाउँमा छ, तर म आफ्नै दाइकोमा लिगौँ भनेर चाहिँ म यहीँ आएको हुन्छु। मेरो इनरदेखि लिएर माथि सबै कुराहरू म यहीँको नै लाउने गर्छु है त। अहिलेसम्म एकदम मिलाएर दिनुहुन्छ मलाई चाहिँ। लेडिज जेन्ट्स, मैले बुढीलाई पनि यहीँबाट लगेको हुन्छु। अब बच्चाहरूको लागि पनि दाइले चाहिँ व्यवस्था गर्छु भन्नुभएको छ। अब मेरो छोराछोरी छ नि त बच्चाहरू, यही नै हो पसल, दाइको पसल है। यो भिडियो हेरेर आउनुलाई मिलाएर दिने होइन त। ल ल, यो भिडियो चाहिँ मेरो युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँले।
एकदम मिलाएर
स्पोर्ट टाइपको त्यो शीतल के अस्ति नै हेरेर गएको थिएँ नि मैले, त्यो अस्ति म पैसा नपुगेर छोडेर गएको थिएँ।
त्यही त नहोला।
दाइले निकाल्दै हुनुहुन्छ। अर्को ब्लू कलरमा
ब्लू कलर त
हो, बर्बादै भयो नि त। मेरो चाहिँ एकदम फेभरेट कलर ब्लू कलर हो।
ब्लू कलर त टक्कै छ।
हो, बर्बाद भयो नि त। अब अरू अरू योहरूमा छैन।
त्यो रेडमा नि आउँछ नि।
हेरी यस्तोमा
त्यो त हुन्छ
यो हुन्छ ब्ल्याक हो। यो बाहेक अरू कुन कलर छ योमा?
त्यसमा पनि त्यो ब्राउन अलिकति
ब्राउन कलर अलिकति छिटो मैलो देखिन्छ।
कलर।
ओ यो ओरेन्ज चाहिँ लगाइदिनु पर्ला जस्तो छ। ल ल है त, एकछिनपछि म सपिङ गरिसकेपछि हाल्छु है त बाँकी। लाङ्गाली फेन्सी जीविस चोक गोर्खामा मैले चाहिँ आज कपडा लिएँ र तपाईँहरू पनि आउनुहोस्। मैले लिएको छु यस्तो दामी एउटा यो राम्रो ट्र्याक, एनबीको एउटा राम्रो ट्र्याक लिएको छु है। यो चाहिँ यसो कहिलेकाहीँ, अनि त्यसपछि अर्को त्यस्तै गरी यो एकदम राम्रो खाले टी सर्ट लिएको छु। प्राइसको कुरै नगरौँ, यहाँ जतिको सस्तो चाहिँ गोर्खा बजारमा कहीँ पनि नपाउँछ सायद है त। दाइले एकदम मिलाएर दिनुभयो, धन्यवाद दाइ। र तपाईँहरू पनि सपिङ गर्नलाई छ भने लेडिज तथा जेन्ट्स सबै खाले, जाडोको गर्मीको सबै खाले कपडा लाङ्गाली फेन्सी गोर्खामा पाउन सक्नुहुनेछ। ल है त, ल अब म लाग्छु, अब अर्कोचोटि आउँला। अहिलेलाई किनिहालेँ अहिले।